ल गाइस, विदेशमा पैसाको रुख हुन्छ भन्छ नि, यही हो पैसाको रुख। आज चाहिँ धेरै फलाइरहन्छ, यति मात्रै टिप्यो हामीले है त। सो हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि कहाँ हरायो भनेर सोचिरहनु भयो होला है। धेरै दिन भयो, म चाहिँ धेरै दिनसम्म चाहिँ रेस्ट लिएँ। खासै कारण के भनेर अब धेरैजनाले सोधिरहनु भएको थियो, किन भ्लग नबनाएको, किन भ्लग आएन भनेर सोधिरहनु भएको थियो है। अनि त्यो कुरा चाहिँ आज म भन्न जाँदैछु, किन मैले भ्लग बनाइनँ भनेर चाहिँ। त्यही नै हो, कामकै व्यस्तताले हो खासमा भन्नुपर्दा। अनि टाइम पनि त्यति मिलिरहेको थिएन, अनि त्यो वाला जोस जाँगरै आएन क्या, त्यो हुन्छ नि भ्लग बनाउनेवाला एउटा जोस हुन्छ नि, जाँगरै नलाग्ने क्या, के हो के हो। काम त्यस्तै त्यस्तै भइरहेको थियो नि त, काम मिलिरहेको थिएन। पछि अहिले ड्युटी लागेपछि फेरि ड्युटी अब भर्खर भर्खर लागेको मिलाएर दिनु पऱ्यो नि त होइन, काम त यसो टक्क। त्यही भएर चाहिँ मैले कामतिरै फोकस गरिरहेको थिएँ। त्यही भएर त्यही नै हो खास कारण चाहिँ। अहिले चाहिँ म ड्युटीमा छु, फेरि ड्युटी युनिफर्ममै छु। अहिले चाहिँ हाम्रो सानो ब्रेक छ भनौँ न। यो चाहिँ खास के हो भन्दाखेरि पछाडिको यो चाहिँ यो सिम कार्डको अफिस हो, यहाँ दिरागु भन्ने सिम हो है। टावर छ यहाँ माथि। अनि यहाँ चाहिँ हल्का नरिवलको फेदमा आएर बसिरहेको छु म, सानो तिनो गार्डन टाइपको। यता पुरै केबल त्यो उको सामानहरू छ क्या नेटको। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ ए समुद्र है त, टक्क समुद्रको भ्यू हेर्दै आनन्दले हावा खाँदै बसिरहेको। त्यही नै हो। अब भ्लग आएन आएन भन्नुभएको थियो, त्यही भएर यसो सानोतिनो भए पनि यसो बनाइदिउँ भनेर मात्रै हो। खासै टाइम त अझै पाएको छैन मैले अब भ्लग बनाउनलाई, कतै यताउता जान पाएन, कन्टेन्टहरू पनि मिलिरहेको छैन नि त। त्यही भएर अब हेरौँ बिस्तारै। यो भ्लग पनि म हाल्छु कि हाल्दिनँ थाहा छैन होइन, तर पनि हजुरहरूको लागि रहेछ है केटो भन्नको लागि चाहिँ यसो सानो मात्रै हालिदिन्छु है। त्यही नै हो, अरू त खासै भन्नु पनि केही छैन, यस्तै छ। अब परदेशमा भएपछि अब त्यही त रहेछ नि होइन, टाइम मिलाउन गाह्रो। अब बिहानै उठ्नुपर्छ, उठेर ड्युटी, ड्युटीबाट रुम, फेरि खानासाना बनाउनु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो, अनि फेरि बिहान उठ्नु पऱ्यो। यसरी नै बितिरहेको छ है जीवन। अब के गर्नु। आमा, यति सानो बोटमा पनि खतरा फले है, मभन्दा होचो छ। यो चाहिँ हाम्रो अफिस हो है यहाँभित्र। त्यही नै हो गाइस, म तपाईँलाई एउटा खतरा चिज देखाउँछु है त। हाम्रो चाहिँ यहाँनिर भर्याङ लगाउँ, भर्याङमा चढ्नुपर्छ यसरी। अनि यहाँ देख्न सक्नुहुन्छ कतिवटा छ है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यहाँ दुईवटा छ, यहाँ तल छ फेरि सानो खाले कतिवटा छ, कस्तो ब्लर आएको। 1 2 3 छ यहाँ छ, अझै तल पनि छ कि। यहाँ चाहिँ त्यहाँ बेला बेलामा टाउको निकाल्छ, टाउको निकाल्दैछ हो यहाँ।
त्यहाँ भित्र त्यहाँ चाहिँ दुईटा छ जोडी, अनि यता छ अर्को। ए यो चाहिँ तिनीहरू बस्ने घर बनाइदिएको है। टन्नै छ क्या सुगाहरू, हामी चारो सारो हालिदिन्छौँ यहाँ। त्यस्तोमा यो रङ्गी बिरङ्गी छ। यो चाहिँ ठुलो खाले, माथि चाहिँ ठुलो खाले छ, तल तल सानो खाले छ। ओए त्यसले दुईटा किन गाइस देखिहाल्नु भयो है। सो अब अर्को चिज देखाउँछु। यो चाहिँ हाम्रो रेस्ट रुम, मछली खिचेको थोडा। हाँ, त्यो छ 1 2 3 4 5 6 7 8 9 10 11 11 12, त्यही नै हो। अब एकछिन यस्तो घुम्ने खाले कुर्सीमा बस्नुको मजा पनि बेग्लै छ फेरि है। सर हामी चाहिँ यहाँ रेस्ट रुम हो, रेस्ट गर्ने। सो अहिले चाहिँ म खाना खान जाँदैछु रुममा। यस्तो घाम छ नि, यस्तो घाम छ नि होइन, टुलुक्क छ कि घाम। बाटो चाहिँ खतरा क्लिन हुन्छ फेरि यता। स्कुटी र बाइक चाहिँ आमामामा जता पनि हो कि, जता हेऱ्यो त्यतै, जता हेऱ्यो त्यतै।
1 hour later.
So अहिले चाहिँ हामी खाना खाएर पनि फेरि ड्युटीतिर लागिसक्यौँ है। घाम चाहिँ डेन्जरै घाम लाग्छ कि यता, हावा नि फेरि मिठो चलेको नि फेरि। अब हामी टक्कै यहाँ जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने हुन्छ, गाडी आएर हानिदिन्थ्यो न त। रोडको बिचमा यस्तो बवाल छ। सो अहिले चाहिँ म टक्क सर हावा खाँदै बसिरहेको छु। घाम लागेछ, टक्क छ घाम यार, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मिठो समुद्र छ होइन। अहिले चाहिँ म यहाँ यो क्लिन हान्दैछु। यहाँ हाम्रो केटाहरू छन्। ओ लड्की, कौन लड्की को लेके आए इधर? सो अहिले चाहिँ हामी यो के भन्छ, यो सोलर हो, यो पुरै है सोलर हो, घरको बिल्डिङ माथि छ यो सोलर चाहिँ। टक्क हामी चाहिँ यसरी सफा गर्दैछौँ। यो मेरो कम्पनीको साथी हो। यस्तो छ है, यस्तो छ विदेशमा यस्तो जे काम पनि गर्नुपर्छ हेर्नु है। टक्क यो सफा गर्ने हो, भ्यू हेर्दै मजाले आनन्दको भ्यू हेर्दै काम गर्ने, के गर्ने अब यस्तै हो हजुर विदेश गर्ने। टक्क हातमा टक्क यस्तो झाडु हुन्छ, सर सर मार्ने हो आनन्दले। ल त्यही नै हो, म पनि सुरु गर्छु अहिले, एकछिनमा भेटौँ है त। ल गाइज, विदेशमा पैसाको रुख हुन्छ भन्छ नि, यही हो पैसाको रुख। आज चाहिँ धेरै फलाएर हिँड्छ, यति मात्रै टिप्यो हामीले है त। पुरै यो चाहिँ सोलरको प्यानल हो होइन, माथि छतमा पुरै यस्तो क्लिन हान्नुपर्छ क्या। क्लिन भन्नाले यो त रुखहरू छ नि त, रुखको पुरै हावाले उडाएर लिएर आउँछ, यहाँ पुरै थुपारिन्छ कि, त्यही भएर चाहिँ यसलाई हामीले क्लिन हान्नुपर्ने हुन्छ है। महिनामा महिना दुई महिनामा एकपल्ट हान्नुपर्छ कि, सधैँ हान्नु पर्दैन है फेरि।
हो। यहाँ देख्न सक्नुहुन्छ एनसिएलको टावर होइन, यो यहीँको सिमको tower.
A few moments later.
So अहिले चाहिँ म यहाँ टक्क अफिसमा रेस्ट गरिरहेको छु है। यो चाहिँ हाम्रो रेस्ट रुम, मैले पहिला पनि भनिसकेको छु। अनि यो चाहिँ अब ड्युटी सकिन लागिसक्यो, अब त्यही आधी घन्टा जति छ, अब मजाले एकछिन बस्ने, अब काम भयो भने काम पनि गर्ने, नत्र जाने हो है। आधी घन्टापछि जाने बेला हुन्छ। अनि यहाँ टक्क अहिले चाहिँ म यहाँ माछालाई खाना दिनुपर्ने हुन्छ है। यो डब्बामा छ खाना चाहिँ, माछाले खाने खाना चाहिँ यहाँ छ है। ल यस्तो छ है, पुरै रङ रङको माछा देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो हुन्छ है, यस्तो हुन्छ माछाको खाना। म माथिबाट टक्क यस्तो गरेर हालिदिन्छु। माछाहरू कसरी हाल्छ, खतरा कप कप खाइदिन्छ कि। सो त्यही नै हो, ड्युटी चाहिँ यही नै मेरो काम यस्तै हो, देखिहाल्नु भयो होला होइन। त्यो भिडियोहरू त्यो खासै बनाउन पाइरहेको छैन। अब फ्राइडे छुट्टी हुन्छ होला, फ्राइडे छुट्टीमा चाहिँ यसो कतै गइयो भने मजाले बनाउँला भिडियो है। त्यही नै हो, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। त्यही नै भन्न चाहन्छु, अरू भन्नु खासै केही छैन मेरो। ल त्यही नै हो गाइस, त्यही नै हो। अब अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ भिडियो यतैतिर व्यवस्था हानिदिउँ। अब यहाँभन्दा खासै देखाउनु पनि केही छैन गाइस है त। Bye bye, bye bye.